बुटोल नारायणघाट सडक खण्डको 12 किलोमिटर सडक 15 दिनभित्र बन्ने। नमस्कार दर्शक वृन्द, बुद्ध अनलाइनमा यहाँलाई स्वागत छ। म अर्जुन खत्री। दर्शक वृन्द, आजको श्रृङ्खलामा हामीले बुटोल नारायणघाट सडक खण्डको नयाँ अपडेट सहितको भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यो भिडियो सामग्रीलाई यहाँहरूले अन्तिमसम्म हेरेर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। साथसाथमा हाम्रो भिडियो सामग्री यहाँहरूलाई कस्तो लागिरहेको छ त्यो पनि लेख्न नभुल्नुहोला। आउनुहोस् दर्शक वृन्द, ढिलै नगरी भिडियो सामग्रीतर्फ लागौँ। दर्शकवृन्द, बुटोल नारायणघाट सडकखण्ड अन्तर्गत देवदह क्षेत्रको 12 किलोमिटर सडक 15 दिनभित्र स्तरीय ग्राभेल सम्पन्न गर्ने सम्झौता भएको छ। देवदह नगरपालिकामा सम्पन्न सर्वपक्षीय बैठकले देवदहको कचरार नदीदेखि बुटोलको धागो कारखानासम्ममा वर्षायाममा हिँड्ने मिल्ने गरी स्तरीय ग्राभेल गर्ने सहमति भएको हो। देवदह नगरपालिका, जिल्ला प्रशासन कार्यालय Rupandehi, China State Construction Company, व्यावसायिक सङ्घ संस्था र सरकारवाला बीचमा भएको सम्झौतामा सर्वपक्षीय नगरपालिका भित्रको 12 किलोमिटर सडकमा सक्ने ठाउँमा एकतर्फी पिच गर्ने, वर्षायाममा हुने डुबानबाट रोक्नका लागि पानीको निकास निकाल्ने र केही स्थानमा स्तरीय ग्राभेल गर्ने सहमति भएको देवदह नगरपालिका प्रमुख ध्रुव प्रसाद खरेलले जानकारी दिए। देवदहको खैरेनीदेखि शीतलनगर, घोडाहा, भलुई क्षेत्रमा दुर्घटनाबाट मानवीय क्षति भइरहेको, वर्षामा हिलो र घाम लागेको अवस्थामा धुलोको कारण मानवीय अवस्थामा हानि पुगेको भन्दै स्थानीयले विरोध जनाउँदै आएका थिए। देवदह नगरपालिकाले सडक निर्माणका लागि नदीजन्य पदार्थ उपलब्ध गराए पनि निर्माण कम्पनीले समयमा काम गर्न नसक्दा आम नागरिकले समस्या भोग्न बाध्य भएका हुनाले नगरकै पहलमा सर्वपक्षीय बैठक बसी सम्झौता गरिएको नगर प्रमुख खरेलले बताए। ठेकेदार कम्पनीले 3 महिनामा देवदह क्षेत्रमा एकतर्फी बाटो निर्माण गर्ने गरी सम्झौता गरे पनि आलटाल गर्दै आएको थियो। उनले भने, समयमै बाटो बन्न नसक्दा वर्षायाममा बस्ती डुबानमा पर्ने सम्भावना समेत रहेकाले त्यसलाई निराकरण गर्नका निमित्त 15 दिनभित्र स्तरीय ग्राभेल गर्ने सहमति भएको उनको भनाइ छ। सर्वपक्षीय बैठकमा बोल्दै रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले ठेकेदारले समयमा बाटो निर्माणको काम नगरे जिल्ला प्रशासन कार्यालयले कारवाही गर्ने बताएका थिए। वर्षायाममा हुने डुबानलाई समेत मध्यनजर गर्दै निर्माणको कामलाई तीव्रता दिने उनले आग्रह गरे। दर्शकवृन्द, बुटोल नारायणघाट सडक अन्तर्गत बर्दघाट बुटोल आयोजनाका इन्जिनियर शशाङ्क मिश्रले नदीजन्य पदार्थका कारण बाटोको काममा ढिलाइ भएको उनले बताए। सर्वपक्षीय बैठकमा उपप्रमुख विद्यालक्ष्मी गुरुङ, प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा, नगर प्रवक्ता गणेश डुम्रे, चाइना स्टेट कम्पनीका प्रतिनिधि कुडुरु, राजनैतिक दलका प्रतिनिधि माधव रिमाल, गोविन्द भट्टराई, केशव भट्टराई, वासुदेव रिमाल, गुनाखर भुर्तेल, व्यावसायिक संस्थाका हरि भण्डारी, कोषबहादुर गुरुङ तथा स्थानीयको उपस्थिति समेत रहेको थियो।